सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ। फाइनली म चाहिँ हैन ससुराली घरबाट बल्ल बल्ल अहिले घर आइपुगेँ। रातै पऱ्यो होइन, किनभने हामी ढिलो हिँडेको थियौँ। यति गाह्रो भएको थियो साथीहरू ससुराली घरमा, किन भन्दाखेरि लिम्बू भाषा भनेको पिटिक्कै आउँदैन, एक थोपा पनि आउँदैन। लिम्बूको ज्वाइँ पर्यो, कमसेकम पहिला ल परेको बेला सिकेको भए चाहिँ साँच्चीकै राम्रो हुने थियो है। अनि सबैजना लिम्बू भाषामा बोल्नुहुन्छ, त्यहाँको मामा, माइजू, बाजे बोजू, सासू मम्मीहरू सबै लिम्बू भाषा बोल्नुहुन्छ। अब ज्वाइँ जस्तो मान्छे यसो बुझ्ने त राम्रो हुने हो नि। तर मैले एउटा बाचा के गरेको छु भन्दा अब अर्कोचोटि ससुराली जाँदाखेरि चाहिँ लिम्बू भाषा पुटटटटट नजाने पनि 50% चाहिँ सिकेर जानेछु, ताकि उहाँहरूले जे बोल्नुहुन्छ सबै बुझौँ क्या साथीहरू। त्यही भएर म चाहिँ आजदेखि बुढीसँग सिक्ने ट्युसन लिँदैछु। धेरै सिक्दिनँ, साँझमा पाँचवटा सिक्छु है। के कस्तो लाग्यो त अनि ससुरालीको, मतलब तिम्रो माइत घरको सेयर गरेको दुईवटा कुराहरू कस्तो लाग्यो?
माइतमा रमाइलो भयो, सबैजनासँग भेटियो, अनि के गर्नु, आलु सालु गोडियो, ए आलु गोडियो अरे, के भन्छ, आलु खन्यो, अनि आलु पनि लिएको छौँ यहाँनिर। अनि मकै गोड्यौँ।
त्यही हो। अनि आइपुग्यो फाइनली। अनि हामी चाहिँ आगो सागो ताप्दै बसिरह्यो। नसा कति धेरै, म त दुब्लाइ छु हौ कान्छी यार। अनि खाना सब्जी चट्ट रेडी भएको छ। म लिम्बू भाषा सिक्न चाहन्छु कान्छी, सिकाउँछौ?
मलाई धेरै आउँदैन, तर आएको जति सिकाउँछु।
अरूभन्दा पनि पाँचवटा मात्रै सिकाऊ, अनि खाना खान्छु ल। साथीहरू, लास्टै गाह्रो भएको छ क्या, किन भन्दाखेरि सेवारो भन्छ, यो चाहिँ मलाई थाहा छ होइन, सेवारो भन्छ नि। ससुराली घर पुग्ने बित्तिकै चाहिँ म अबदेखि चाहिँ नमस्ते भन्छु अहिले चाहिँ होइन, म बुवा र मम्मीलाई, तर अब चाहिँ त्यसो भन्दिनँ, सेवारो बुवा, सेवारो मम्मी भन्छु होइन। अनि त्यति चाहिँ मलाई आइहाल्यो। अब सिकाउने मान्छेकै छेउमा बसेर सिक्नु पऱ्यो नि त। मलाई एउटा कुरा चाहिँ यति सिकाऊ सुरुमै, सन्चै हुनुहुन्छ भन्दा चाहिँ के भन्छ लु, यति चाहिँ मलाई सिकाऊ त। सन्चै हुनुहुन्छ भन्दा चाहिँ के भन्छ लु, फ्याट्ट यहाँ क्यामेरामा हेरेर मलाई सुनाऊ ल।
ला, आउँदैन मलाई त्यस्तो लामो लामो।
सन्चै हुनुहुन्छ भन्दा के भन्छ लिम्बू भाषामा?
सन्चै हुनुहुन्छ लाई।
लु त।
ला, क्यामेरा अगाडि आएपछि त बिर्सी गएँ।
आफ्नो पहिचान कहिल्यै बिर्सिनु हुँदैन बाबु, आफ्नो पहिचान, आफ्नो संस्कृति भन्ने कुरा मान्छेले भुल्नु हुँदैन नि त, होइन त? मलाई के गर्दै हुनुहुन्छ पनि आउँदैन।
सन्चै हुनुहुन्छ।
लु, के गर्दै हुनुहुन्छ सिकाऊ त्यसो भए।
के गर्दै हुनुहुन्छ?
म त भन्दिन्छु त होइन, उइ मचै भन्छ हाम्रो भाषामा त यार।
अनि तपाईँ भनेको त बोल्नुहुन्छ नि त, म बोल्छु त।
मैले भने त आफ्नो संस्कृति, आफ्नो भाषा, पहिचान बिर्सिने मान्छे के?
तपाईँ भनेको जन्मेकै माथि तपाईँकै ठाउँमा, मधेसमा जन्मेको।
जन्मे पनि तिमी त यसरी त कहाँ आफ्नै बुढाको उयो पो इज्जत पो जान्छ त। ल भन छिटो, अनि मात्रै खाना खाने। ल, सेवारो मम्मी, सेवारो बुवा भन्छु म अर्कोचोटि जाँदा लिम्बू भाषामा। के गर्दै हुनुहुन्छ त आउँछ होला नि त, त्यति त भन्नु पऱ्यो नि त सुरुमै। के गर्दै हुनुहुन्छ भन्दा चाहिँ के भन्नु?
थे चोक्नु के आगि बे।
अलिक ठुलो भन त। के अरे, के अरे?
कस्तो लामो लामो भन्नुहुन्छ क्या त्यस्तोहरू चाहिँ।
अनि गएपछि के गर्दै हुनुहुन्छ त सोध्ने नि त सुरुमा। के भन्छ है?
थे चोक्नु के आगि बे कि के भन्नु, त्यस्तै भन्छ हौ। थे चोक्नु के आगि बे।
थे चोक्नु के आबि ए? अलिक मजाले भन न यार।
थे चोक्नु के आगि बे।
ए, थे चोक्नु, थे चोक्नु के यागि बे? ओ यस, अब चाहिँ गएर भन्नु पर्यो, सेवारो बुवा, सेवारो मम्मी, थे चोक्पी के गुवाई। कति गाह्रो यार।
तपाईँहरूको के भन्छ, के गर्दै हुनुहुन्छ?
उइ मचै भन्छ नि हाम्रो त।
तपाईँहरूको कति सजिलो, उइ मचै।
चुप, त्यो जानेको नि म त पहिलेदेखि सिकेको, आफ्नो भाषा सिक्नुपर्छ, आफ्नो पहिचान देखाउनुपर्छ भनेर म त सिक्दिएको
सन्चै हुनुहुन्छ भन्दा के भन्नु?
सान्चाङ हो भन्छ नि।
सान्चाङ हो।
तर पनि मलाई चाहिँ किन किन लिम्बू भाषा जान्नु पाएको भए सबै कुराहरू बुझिन्थ्यो नि त ससुरालीमा, अनि सजिलो हुन्थ्यो। बोल्नु मन लाग्छ क्या लिम्बू भाषा, मगर, हरेक सबै भाषाहरू मनपर्छ क्या मलाई चाहिँ, किनभने बोल्नु मन लाग्छ नि त, सबैलाई उत्तिकै सम्मान गर्छु नि त। दिल यो मेरो दिल किन ढक ढक गर्छ, नाच भन्छ, गाउ भन्छ, साह्रै चकचक गर्छ भने जस्तै सबैले आउँदैन होइन, आफ्नो भाषा ठिकै छ, त्यसमा कान्छीलाई नराम्रो भन्नु खोजेको चाहिँ हुँदै होइन। अनि कसै कसैलाई चाहिँ सानैदेखि अब सिकाएको हुन्छ नि त घरमा, अनि घरमा पनि आफ्नै भाषा बोलिरहने घरको मान्छेहरूलाई चाहिँ धेरै जसो आउँछ होइन। अनि कतिलाई आउँदैन नि त, अनि कतिलाई आफ्नो भाषा पुरै आउँछ सानैमा, कसैलाई ठुलो बुढो दारी झप्प फुलिन्जेल पनि आउँदैन नि त। त्यसमा चाहिँ माइन्ड गर्नु हुँदैन साथीभाइहरू होइन। अनि कान्छीलाई अब किन आफ्नो भाषा जानिनस् है भनेर कान्छीलाई अब गाली गर्नु पनि भएन, त्यसमा फाइदा केही पनि छैन। ठुङ्गेको ठुङ्गै गरेर अर्काको छोरीलाई के चाहिँ गर्नु त, अनि माइतीले भिडियो हेरेपछि के भन्लान्।
मेरो छोरी लगिस् लगिस्, पढ्दै गर्दा पढाइ बिचमा बिगारेर लगिस्, अहिले त्यहाँ तैँले सकेसम्म राम्रो गर्नुपर्नेमा, जिन्दगीमा गरी खानुपर्नेमा तैँले अझ त्यहाँ ठुङ्गेको ठुङ्गै गर्छस् भनेर भन्नुभयो भने त माइतीबाट त गाह्रो भइहाल्छ नि, हो नि। ए गोठाला पो गर्दैछु है लुङ्गा म त अनि लिम्बूको चाहिँ परेँ। यहाँ बाख्राहरू हेर्न सक्नुहुन्छ। अनि यता पनि हाम्रो गोठालाहरू हुनुहुन्छ। यता दुईवटा गोरु छ। घाममा डुब्न लागेको त्यो डाँडैमा भने जस्तो। कम्ता राम्रो छैन हौ स्वर फेरि, यो स्वरले त ओभर बाख्राहरूलाई भगाउँछ, सुँगुरको कानै फुट्ला जस्तो छ होइन। अनि यो गोठाला सोठाला सट्ट गरिसके पछाडि यहाँ गाग्रो पनि छ मेरो पछाडि, देख्न सक्नुहुन्छ। अनि एक दुईवटा कुरा भन्नु मन लाग्यो तपाईँहरूलाई। यो ठाउँ चाहिँ चुलाचुली इलाम वडा नम्बर 2 जेसुकै होस् मोडङ्गे झोडा भन्दो रहेछ। अनि त्यही हो, नाम चाहिँ मेरो टिकाराम राई, सङ्खुवासभाबाट आएको। खास भन्नुपर्दा म चाहिँ होइन, मम्मी बुवाले चाहिँ छोरा धेरै पढोस् अनि पछि प्रगति गरोस्, हामीलाई पालोस् हुर्काओस् भनेर बुवा मम्मीले ल्याउनु भएको अरे। पहाडमा चाहिँ पढाइ 5 क्लाससम्म मात्रै थियो नि त, अनि छोरो 5 क्लास मात्रै किन पढ्ने, 12 +2 +2 ब्याचलर गरोस् भनेर ल्याउनु भयो। दुःख सुख गरेर पढी त गइयो नि। अनि टुटुटुटु फेसबुकको चक्करमा बुहारी ल्याइदिई त हालिएन नि, प्रगति त त्यही त, अहिले छोरोको बाउ भइगयो। के चाहिँ गर्नु हौ लुङ्गा। ले भाइले ससुरालीको कुरा ल्याउँछ भन्नुहुन्छ होला कि, तर यस्तो लाग्छ क्या, अब घरमा चाहिँ फ्ल्याङ्की नि त, अब घरमा त कट्टुमै जताततै कुद्दा पनि हुने, हाफ प्यान्ट लाएरै मात्रै यसो कुद्दा पनि हुने। घरमा त जस्तो जस्तोसुकै पोजिसनमा बसेर खाना खाँदा पनि केही फरक पर्दैन नि त। जे मन लाग्यो त्यो मागेर खानु पाइन्छ, थपी थपी खानु पाइन्छ, मन खुसी गर्नु पाइन्छ नि त। जे बोल्दा पनि भयो नि त घरमा त, अलिक खुलेर मनै खुल्ला हुन्छ क्या। ससुराली गइसके पछाडि चाहिँ खै के भएको हो, कट्टुमा हिँड्नै मन लाग्दैन, लाज लाग्छ, जुत्तै लाएर जानु मन लाग्छ, सकेसम्म राम्रै लुगा लाएर जानु मन लाग्छ। म त गफ गरेको होइन, ससुराबाले पनि यसो झुकेर भिडियो हेरिहाल्नु भयो भने पनि केही फरक पर्दैन, किनभने सत्य कुरा ससुराबासँग अस्ति त्यो असारको बेलामा होइन, असारभन्दा अगाडि राखिन्छ है धानको उयो त, के अरे धानको बिउ, त्यो धानको बिउ राखेको बेला ससुरा बुवाले कट्टुमा गर्नु ज्वाइँ गाह्रो हुन्छ भन्दा पनि होइन हुन्छ बुवा भन्दै पुरै नयाँ प्यान्टमा अनि खनेको नि हौ, अनि हिलोमा त्यस्तो छ क्या, लाज लाग्छ क्या मलाई। अनि कोठाभित्रबाट खासै कतै निस्किनै मन लाग्दैन। अनि कहिलेकाहीँ कान्छीले भन्छ कति कोठाभित्र लुक्नु भएको हौ, बाहिर पनि कहिलेकाहीँ यसो बसेर मामाहरूसँग गफ गर्नु, बाजेहरू आउनु भएको छ, माइजूहरू आउनु भएको छ भन्छ कान्छीले। ल नि त भनेर गएर बस्दिनँ भनौँ, लिम्बू भाषामा च्याफुते मेन्जोङपिङ हौ सेवारो हल्लाङ्गे के के भन्नुहुन्छ भन्छ। आफू ज्वाइँ साहब जान्ने भए पो राईको छोरो पर्यो, टुसुक्क ट्वाँ पर्यो, सुन्यो बस्यो। अब उहाँहरूले के के भन्नुहुन्छ बुझ्नु पाए त रमाइलो हुन्थ्यो होला नि मलाई। अनि हो त्यो नमजा भएको कारणले लिम्बू भाषा सिकाउन है कान्छी मलाई पनि, म पनि गफसफ सुन्न चाहन्छु भनेको कान्छीलाई ठ्याट्टै आउँदैन रहेछ, बुझ्नु चाहिँ बुझ्दो रहेछ, फर्काउन आउँदैन रहेछ क्या, मतलब उसले बोल्नु चाहिँ नजान्दो रहेछ। कसै कसैलाई हुन्छ नि त त्यस्तो होइन। ठिक छ, अब केही छैन होइन, सिकाउँला बिस्तारै। ओइ बाख्रा हेर है केटा, अब म धेरै गन्थन गरेँ होइन, म अब पानी चाहिँ यो गाग्रो यहाँ छ, माथि जानुपर्छ हजुर। ए, बाख्रा हेर्दै गर भाइ, चट्ट म गएर ल्याउँदैछु। अनि अब चाहिँ म पानीतिर पनि लागेँ। अब चाहिँ म च्याट्ट लाएर पानीमा जाँदैछु होइन। अन्त अघि मैले के भने भन्दाखेरि के भने हौ, अनि ससुरालीमा माग्नु अप्ठ्यारो, घरमा त भुँडी फुटिन्जेल खाइन्छ भने नि, ससुरालीमा भुँडी अघाउँदैन मलाई भन्नु खोजेको होइन नि फेरि ल त्यो। अनि टन्नै खान्छु म ससुरालीमा, किनभने झन् मासु हुन्छ नि त दनदन। तर अब माग्नु चाहिँ अप्ठ्यारो हुन्छ घरमा जस्तो चाहिँ भन्नु खोजेको होइन। अनि ससुरालीमा झन् धेरै अघाउँछ है मलाई, फेरि नराम्रो नसोच्नु होला होइन। को रहेछ हौ यहाँ माथि बाँस ढाल्ने चटाक चुटुक बाँस हेर्नु न, छरछिमेकीहरूले बाँस बेचेर सानो पैसा थाप्नु भएन हौ, आफूले त बेचौँ भने केही पनि छैन। एउटा सानो भूत लागेको छ दारी, यो पनि पालेको छु, यो बेच्नु पनि मिल्दैन होला है, मिल्दैन हौ। गन्थनहरू धेरै के गर्नु होइन, अब फुटबल पनि खेल्नु जाउँ भन्दैछ मेरो साथीले। मेरो साथी चाहिँ टक्कसँगले पर आइरहेछ, मलाई हेरिरहेछ। साथी यार यहाँ बरु मलाई हेर्नुभन्दा त त्यो गाग्री ल्याएको भए हुन्थ्यो नि यार, यसो हेल्प त हुन्थ्यो। अनि मेरो साथी आउँदैछ कि एकदम गनगनै छैन मेरो साथी आशिष राई। अब चाहिँ आजको भिडियो यतिमै राखिदिन चाहन्छु, किनभने म एकदम धेरै थाकेको छु, ससुरालीबाट आएको छु होइन, गलेको पनि छु, त्यत्रो परबाट हिँडेर आएको। आजलाई चाहिँ खुसी रहनु होला, भोलिको भिडियोमा तपाईँहरूसँग भेट्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु ल, जोडिनु, मनमा लागेको कुराहरू सरर छोड्नु, कमेन्ट बक्स खुल्ला छ। ऊ यहाँ पर साथी आइरहेछ क्या पर। साथी चराचुरुङ्गी हान्नु हुँदैन हौ, पाप लाग्छ, मार्नु हुँदैन क्या साथी, बरु मासु खुवाउँछु म तिमीलाई। साथी आइसक्यो होइन, अब चाहिँ आजलाई बिदा हुनुहुन्छ, भोलिको भिडियोमा तपाईँहरूसँग भेट्नेछु ल। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल, हस् त, खुसी रहनु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल, बाई बाई।